आफ्नो गल्तीको सजाय भूपेन्द्रले भोगिरहेका छन्। हिजो भुन्टीलाई घरबाट निकाल्नुको परिणाम कतिसम्म बिहोर्नु पर्दो रहेछ भन्ने कुरा भूपेन्द्रलाई चेताउनको लागि र थाहा पाउनको लागि भूपेन्द्रलाई भूपेन्द्रका बालेसम्म पनि भुन्टी घरमा भएको कुरा कहिले सुनाएनन् र सुनाउन पनि चाहेनन्। सुकुमायाले भने अनुसार गर्नुपर्छ भन्दै भूपेन्द्रका बा पनि सुकुमायाकै पक्षमा छन्, किनकि माया के हो र श्रीमतीसँगको सम्बन्ध के हुन्छ भनेर थाहा पाउनको लागि भूपेन्द्रलाई भने टर्चर दिइरहेका छन्। तर भूपेन्द्र भने अब धेरै कुरामा सुध्रिसके र भुन्टीप्रतिको माया भूपेन्द्रलाई धेरै लाग्न थालिसकेको छ र आफूले जसलाई भुन्टीको आँखा छलेर प्रेम गरे उनीहरू सबैले आफ्नो स्वार्थ पुरा गर्नका लागि र भूपेन्द्रलाई फसाउनको लागि मात्र गरेका रहेछन्। गर्लफ्रेन्डको चक्करमा लाग्दा जेलसम्म भोग्नु परेका भूपेन्द्रले अहिले आएर आफ्नी श्रीमतीको कदर गर्न थालेका छन्। तर जुन बेलामा श्रीमतीको महत्त्व बुझे भूपेन्द्रले, त्यति बेला श्रीमती आफ्नो साथमा नहुँदा गाउँ गाउँ सहर सहर भौतारिँदै मिडियाबाजीसम्म गर्न भ्याइसकेका छन्। तर त्यति हुँदा पनि ससुराली पुगेका भूपेन्द्रलाई ससुरालीले पनि घरमा बस्नै दिएनन्। जस्तो आएको त्यस्तै फर्केर जा, जबसम्म मेरी छोरीलाई लिएर आउँदैनस् तबसम्म म तँलाई चिन्दिनँ भनेपछि भूपेन्द्रको होस उडेको थियो र भूपेन्द्र आँखाभरि आँसु बनाउँदै लाचार बनेर त्यहाँबाट पनि फर्केका थिए। बालाई फोनमा कुरा गर्दा पनि बाले कहिले भूपेन्द्रलाई यथार्थ बताएनन्। भूपेन्द्रलाई अझ टर्चर दिने काम गरे। तर जे गरे ससुरा, भुन्टीका ससुराले एकदमै ठिक गरे, छोरालाई सुधार्नु पर्ने थियो र अब कतै भूपेन्द्र सुध्रिन्छन् कि भन्ने पक्का भने भइसकेको छ। र अब भुन्टी र भूपेन्द्रको भेट चाँडै भएको देख्न पाऊँ भन्ने जति पनि हुनुहुन्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धेरै धेरै धन्यवाद। तपाईहरुको साथ र मायाकै कारण आज हामी यो ठाउँमा छौँ।